कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गर्न जेठ 6 गते प्रदेश सभाको बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको मन्त्रिपरिषद बैठकले प्रदेश प्रमुख समक्ष अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीका अनुसार प्रदेश सभाको नवौं अधिवेशन जेठ 6 गते बुधबार अपराह्न 3 बजे विराटनगर स्थित वीरेन्द्र सभागृहमा सुरु हुनेछ। उनले मन्त्री परिषदको बैठकले बजेट अधिवेशनसँगै विभिन्न प्रशासनिक र नीतिगत निर्णयहरू पनि गरेको जानकारी दिए। बैठकले कोशी प्रदेश योजना आयोगको रिक्त सदस्य पदमा धरान उपमहानगरपालिकाकी मनिता घिमिरेलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रदेश योजना आयोगलाई पूर्णता दिने उद्देश्यले सरकारले उनलाई सदस्यमा मनोनयन गरेको मन्त्री पराजुलीले बताएका छन्। त्यसैगरी सरकारले केही महत्त्वपूर्ण नियमावली तथा निर्देशिकाहरूलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय पनि गरेको छ। कोशी प्रदेश तथ्याङ्क नियमावली 2082लाई मन्त्री परिषदको पूर्वाधार समितिमा पठाइएको छ। यस्तै कोशी प्रदेश आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2083 र कोशी योजना आयोग गठन सञ्चालन पहिलो संशोधन आदेश 2083लाई थप अध्ययन, छलफल र परिमार्जनका लागि कानुन न्याय तथा प्रदेश मामिला समितिमा पठाइएको मन्त्री पराजुलीले जानकारी दिएका छन्। बैठकले सङ्घीय सरकारबाट सरुवा भई कोशी प्रदेशमा आएका सहसचिव रामकृष्ण अधिकारीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवको रूपमा पद स्थापन गर्ने निर्णय पनि गरेको छ।